Okay. Yesterday we have solved the question number 1. We have already solved this one, question number 1. Now move to question number 2. This question is also related with a financial account. The net profit of a financial account is given. It means that 70,000. On the reconciliation, the following differences are noticed भनेको छ है। अब हामीले के गर्नु पर्यो, हिजो गरेको क्वेसनमा पनि फाइनेन्सियल एकाउन्टको नेट प्रफिट दिएको थियो। आजको क्वेसनमा पनि हामीलाई के गरेको छ भन्दाखेरि फाइनेन्सियल एकाउन्टको के दिएको छ, प्रफिट दिएको छ। अब ध्यानसँग सुन्ने। अब मेरो पहिलो काम भनेको के हुन्छ त भन्दाखेरि, पहिलो काम भनेको मेरो के हुन्छ भन्दा यसमा कुन कुन इन्कम हो र कुन कुन एक्सपेन्सेस हो छुट्याउन सक्नु पर्यो। इन्कम र एक्सपेन्सेस छुट्याउने, प्रत्येक कुरा माथिदेखि तलसम्म हेर्दै जाने, अनि के गर्ने, कुन कुन इन्कम हो कुन कुन एक्सपेन्सेस भनेर छुट्याउने। जस्तै यहाँ ओभरहेड दिएको छ, यी ओभरहेड भनेको एक्सपेन्सेस हुन्छ जहिले पनि, कुरा बुझ्नु भएन? ओभरहेड भनेको के हो, एक्सपेन्सेस। यहाँ पनि तिमीहरूको के दिएको छ, यी एक्सपेन्सेस दिएको छ, यी ओभरहेड यहाँ पनि दियो, दोस्रोमा पनि खर्चै दिएको छ, तेस्रोमा फेरि डिभिडेन्ड रिसिभ भनेको छ, यी इन्कम दियो। डिभिडेन्ड भनेको के हो, डिभिडेन्ड रिसिभ। डिभिडेन्ड दुई तरिका, डिभिडेन्ड पेड र डिभिडेन्ड रिसिभ हुन्छ। डिभिडेन्ड पेड भन्यो भने खर्च भइहाल्यो, डिभिडेन्ड रिसिभ भनेको फेरि के भयो, मेरो इन्कम भयो। त्यसपछि गएर अर्को मेरो के छ भन्दा स्टक, क्लोजिङ स्टक दिएको छ मलाई कति त भन्दाखेरि क्लोजिङ स्टक दियो, क्लोजिङ स्टक पनि मेरो के हो, इन्कम हो। यानि स्टक दुईटा हुन्छ, एउटा ओपनिङ स्टक र अर्को फेरि मेरो के हुन्छ, क्लोजिङ स्टक हुन्छ। दुई तरिकाको कुरा बुझाएको छ नि, कुरा बुझेन? Okay, the format of reconciliation statement is cost reconciliation statement. Cost reconciliation statement, that is particulars, that is amount, that is okay. This one is the question. अब यहाँबाट हेर्दै जाने हामी है। पहिलो के छ हेर त, नेट प्रफिट एज पर के दियो मलाई क्वेसनले, नेट प्रफिट एज पर के दियो, फाइनेन्सियल एकाउन्ट दियो। ए नेट प्रफिट एज पर के छ मलाई, फाइनेन्सियल एकाउन्ट छ 70,000 को। भनेपछि मैले यहाँ सबैभन्दा पहिला के गर्नु पर्यो, नेट प्रफिट एज पर के गर्नु पर्यो, फाइनेन्सियल एकाउन्ट, यानि net profit as per financial account गर्नु पर्यो। ठिक, कति दिएको छ मलाई, 70,000। ल, केही कुरालाई मैले के गर्नु पर्यो, जोड्न पर्यो, केही कुरालाई मैले के गर्नु पर्यो, हटाउनु पर्यो। ठिक, अब पहिलो ट्रान्जेक्सनमा म पढ्छु, ध्यानसँग हेर्ने। यो ट्रान्जेक्सनले के भन्यो भन्दाखेरि फ्याक्ट्री ओभरहेड दियो, कस्ट, यो खर्च हो, कस्ट अकाउन्टले 12,000 देखाइदियो। कस्ट अकाउन्टले कति देखायो, कस्ट अकाउन्टले कति देखायो, 12,000। अनि फाइनेन्सियल एकाउन्टले कति देखायो भन्दा 15,000। ल हेर, भनेको फ्याक्ट्री खर्चलाई कस्ट अकाउन्टले 12 देखायो, फाइनेन्सियल एकाउन्टले कति देखायो, 15। भनेपछि मैले कस्टलाई हेर्ने होइन, मैले हेर्ने कसलाई, फाइनेन्सियललाई हेर्ने। किन भन्दा मैले यहाँ पनि के को बनाइरहेको छु, फाइनेन्सियलको बनाएको छु, त्यो कारणले गर्दा फाइनेन्सियललाई हेर्ने। अब खर्च छ, कस्टले 12,000 देखाइदियो, फाइनेन्सियलले कति देखायो, 15,000। भनेपछि कस्टले भन्दा फाइनेन्सियल एकाउन्टले खर्चलाई 3,000 रुपियाँले के देखायो, बढी देखायो। कुरा बुझ्छ? अनि खर्चसँग कस्तो रिलेसन हुन्छ भनेको छु मैले, पोजिटिभ रिलेसन हुन्छ। खर्च बढाएपछि के गरिदिने मैले, बढाइदिने। त्यो कारणले गर्दाखेरि यो ट्रान्जेक्सन मेरो के को भयो त भन्दा प्लसको ट्रान्जेक्सन भयो। के को ट्रान्जेक्सन भयो, प्लसको। ठिक, अब म लेख्छु फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड। अब जहाँ जहाँ ओएच आउँछ नि ओभरहेड भनेर बुझ्ने, कुरा बुझ्नु भएन? फ्याक्ट्री ओभरहेड के गर्नु पर्यो, के लेख्नु पर्यो, बढी देखायो भन्ने देखाउनु पर्यो नि त। Factory overhead overcast, overcast in financial account. कतिले बढी देखायो अरे, 3,000ले बढी देखायो। अब 12 12 त दुइटैले देखाएको छ हैन, 12 12 दुइटैले देखाएको छ।
भनेपछि देखायो बढी कति फाइनेन्सियलले? 3000 रुपियाँले बढी देखायो। खर्च बढेपछि के गरिदिने अरे? बढाउने भने। त्यस कारणले 3000 के गरेँ मैले? प्लसमा लेखेँ। फर्स्ट ट्रान्जेक्सन सक्यो। अब हामी जाउँ कुनमा? सेकेन्डमा। यसले के भन्छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, यो पनि खर्च हो। ओभरहेड भनेको छ under charge in financial account. Under charge भनेको कम देखायो भनेको। के गर्यो अरे? अन्डर चार्ज भनेको थोरै देखायो। कसले? फाइनेन्सियल एकाउन्टले। खर्चलाई फाइनेन्सियल एकाउन्टले के देखायो? थोरै देखायो। खर्चलाई थोरै देखाएपछि पोजिटिभ रिलेसन हुन्छ। घटेपछि के गरिदिने मैले? घटाइदिने। घटेपछि के गर्ने अरे मैले? त्यसलाई घटाइदिने। के देखायो अरे त्यसलाई? खर्चले कम देखायो। हेर, खर्चलाई के देखायो? कम देखायो। अब के लेख्नु पर्यो? माइनस हुने भयो। Office overhead, office overhead under charge in financial account. खर्चलाई financial एकाउन्टले कम देखायो भनेपछि तलपट्टि आउँछ कति? 14,000 रुपिज। कति आउँछ? 14,000 रुपिज। ल, अब अर्को छ हाम्रो डिभिडेन्ड रिसिप्ट। डिभिडेन्ड रिसिप्ट भन्यो। डिभिडेन्ड रिसिप्ट भन्ने बित्तिकै हामीले के बुझ्न पर्छ भन्दाखेरि डिभिडेन्ड रिसिप्ट भनेको हाम्रो के हो? इन्कम हो। के अरे यो? इन्कम। इन्कमसँग ठ्याक्कै उल्टो रिलेसन हुन्छ। बढ्यो भने घटाइदिने, घट्यो भने बढाइदिने। अब यसले के भन्छ? Dividend receive recorded in financial account only rupees 16,000 भनेको फाइनेन्सियल एकाउन्टमा मात्रै इन्कमलाई कति देखाइयो? 16,000 रुपियाँ देखायो। यानि फाइनेन्सियल एकाउन्टलाई कति गर्यो? 16,000ले यसको इन्कमलाई बढाइयो भनेको छ। यसको अर्थ के हो त भन्दाखेरि इन्कम बढ्यो भने मैले यसलाई बराबर गर्नलाई के गर्नु पर्यो? घटाउनु पर्यो। इन्कमसँग उल्टो रिलेसन हुन्छ। त्यो कारणले गर्दाखेरि डिभिडेन्ड रिसिभलाई म के गर्छु? तलपट्टि लेख्छु। Dividend received recorded in के छ हाम्रो अर्को? Financial account, financial account only. कति छ पैसा? 16,000। ल, यो पनि हाम्रो सकियो। अब बच्यो मेरो के? Closing stock. Closing stock र ओपनिङ स्टक दुईटा हुने भयो। ओपनिङ स्टक इन्कम हो भने closing stock, sorry opening stock के हो हाम्रो? एक्सपेन्सेस हो भने क्लोजिङ स्टक मेरो के हुन्छ? इन्कम हुन्छ। अब हेर्ने, closing stock under valued in cost accounting भनेको छ ल्याएर। अब मलाई डाटा दिएको छ के को? फाइनेन्सियलको डाटा दियो के को? फाइनेन्सियलको। तर यहाँ मलाई के छ भन्दाखेरि इन्फर्मेसन के को बारेमा दियो? कस्ट अकाउन्टिङको दियो। यहाँ हेर्ने, कस्ट अकाउन्टिङले इन्कमलाई के देखायो? कम देखायो। कस्ट अकाउन्टले इन्कमलाई के देखायो? कम देखायो। भनेपछि फाइनेन्सियल एकाउन्टले इन्कमलाई के देखायो? बढी देखायो। मैले बनाइरहेको छु फाइनेन्सियल कुरा बुझ्ने है। यसले कम देखाउनु भनेको अर्कोले के देखाउनु? बढी देखाउनु। फाइनेन्सियलले इन्कमसँग कस्तो रिलेसन हुन्छ? उल्टो रिलेसन। भनेपछि मैले यसलाई के गर्नु पर्यो? लेसमा लेख्नु पर्यो। अब म फेरि यहाँ आएँ। अब यहाँ लेख्नु पर्यो के त भन्दाखेरि क्लोजिङ स्टक के छ हाम्रो? अन्डर भ्यालु त ओभर भयो, ओभर चाहिँ घटाउनु पर्यो। Closing stock under valued in cost accounting, under valued in cost accounting, that is 18,000। यो भयो, ठिक। अब यसलाई थोरै माथि गरौँ यता। ल, अब के गर्नु पर्यो? मसँग तिनवटा लेसको आइटम भयो अनि एउटा फेरि के को आइटम भयो? प्लसको। भनेपछि अब यो टोटल मेरो 3000, यो 3000लाई यहाँ बाहिर लेखौँ, 70 र 3ले 73,000। अनि यो कति भयो? 16 र 14ले 30 भयो, 40 भने 48 भयो। अनि 48,000लाई बाहिर लेखौँ अनि यसलाई घटाइदिउँ, लेसको आइटम हो।
यो गर्दाखेरि 48,000बाट 73बाट 48 घटाउँदा कति? 73बाट 73मा कति घटाइदिनु पर्यो मैले? 48 घटाउनु पर्यो। थुक्का जिन्दगी कति आउँछ? 25 आउँछ। ल यो कति आयो मेरो? यो 25,000 आयो, राइट? ल कति आयो मेरो? 25,000। आन्सर मेरो कति छ? 25,000। अब यहाँ के गर्नु पर्यो? यहाँ फाइनेन्सियलको छ भनेपछि यो मेरो के आयो? नेट प्रफिट अन्डर के आयो यो? Cost account. माथि फाइनेन्सियल छ भने तलपट्टि के आउँछ? यसरी हामीले यो हिसाब गर्ने हो।